दर्शकबिन, काठमाडौँमै कसैले नसोचेको घटना घटेको छ, त्यही पनि काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि टुकुचा खोला देख्ने गरी नै यति ठुलो सडक भाँसिएको छ। काठमाडौँको सडकहरू धमाधम प्वाल पर्न थालेको छ र अहिलेसम्मकै सबैभन्दा ठुलो खाल्डो यतिखेर काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि ठ्याक्कै टुकुचा खोलाको माथिपट्टि देख्न सक्नुहुन्छ। निकै नै ठुलो भ्वाङ परेको छ। यो निकै नै व्यस्त सडक हो भने यहाँ चाँडोभन्दा चाँडो काठमाडौँ महानगरपालिका सँगसँगै सडक विभागको टिम मिलेर बाटोलाई व्यवस्थापन गर्नुपर्छ भन्दै यतिखेर जनताहरू गुहार्दैछन् भने यतिखेर मेयर बालेन शाहको कार्यालय अगाडि नै निकै ठुलो भ्वाङ परेको छ भने टुकुचा खोला पनि देखिएको छ। केही समय अगाडि टुकुचा खोला उत्खनन गर्नुपर्छ भनेर लागि परेको मेयर बालेन शाहको नेतृत्व भने अहिले टुकुचा खोला विभिन्न अदालतको प्रक्रियाले गर्दाखेरि अहिले उत्खनन भएको छैन भने देख्न सक्नुहुन्छ। खोलाले बहाव लिइसकेको छ। खोला हिँड्ने ठाउँमा यतिखेर यो रोडै भाँसिँदाखेरि यतिखेर अस्तव्यस्त सडक यतिखेर ठप्प भएको छ भने जनताहरू पनि ओहोरदोहोर गर्नको लागि निकै कठिनाई भएको छ। पक्कै पनि चाँडोभन्दा चाँडो सडक विभाग र काठमाडौँ महानगरपालिकाको टिम मिलेर यहाँको समाधान गर्नुहुनेछ। यतिखेर काठमाडौँ महानगरको टिमले यहाँ बिहानै आएर बार लगाएर जनताहरू बचाउनको लागि उहाँहरू खटिराख्नु भएको छ भने यतिखेर जनताहरू पनि यहाँ आउनु भएको छ। पछिल्लो समय जुन तरिकाले काठमाडौँ महानगरपालिकाको नेतृत्वले जनता बचाउनको लागि विभिन्न कार्यहरू गरिराख्दाखेरि यतिखेर सडक नै भाँसिएर टुकुचा खोला देखिराख्दाखेरि यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्नेछौँ र साँच्चीकै तपाईँहरूलाई के लाग्छ, पछिल्लो समय भारी वर्षा भए पश्चात धेरै काठमाडौँका सडकहरू खाल्डो भइरहेको छ भने यो ठुलो खाल्डो यतिखेर टुकुचा खोला नै देख्ने गरी भएको छ। यो विषयमा के भन्नुहुन्छ मनलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यही विषयमा यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्ने कोसिस गरौँ। दर्शकबिन,
एउटा बाइक भुसुक्क गएको थियो, अनि बाइकले ठ्याक्कै देखेर चाहिँ बाइक चाहिँ स्टार्ट गरेर गइहाल्यो। अनि एउटा त्यो ठुलो के अरे कार, रातो कार थियो, रातो कार पनि दब्यो। दब्दाखेरि आधी चक्का चाहिँ अगाडि पर्यो। अनि हामीले चार पाँचजना मिलेर यहाँ राख्नु हुँदैन, दुर्घटना हुनसक्छ भनेर हामीले चाहिँ ठेलेर चाहिँ बाहिर राख्नु गयो।
देखिँदैन नि त यहाँ त, खासमा सडक विभागले गर्नुपर्ने होइन।
कहाँ छ बाबु, अब निधाएर बस्यो होला। सडक विभाग यस्तो भएपछि त थाहा पायो होला नि, उसले पनि आएर चाहिँ हेर्नुपर्छ, उ गर्नुपर्छ।
हो अँ
अब उनीहरूलाई मतलब छैन। अब सबै सरकारी टोली कामको हो, तिनीहरूलाई त मतलबै हुँदैन। जसले जनताले त्यहाँ आवाज उठाएर गयो त्यहीपछि उनीहरू सडकमा आउँछन् उनीहरू।
एउटा पोलमा चाहिँ नाम लेख्दै पैसा सिध्याउन सक्छन् बाटो। यो भएको त तुरुन्तै आएर एउटा मान्छे ल्याएर, एउटा टिम ल्याएर, 10-15 जना टिम ल्याएर बाटो बन्द गरेर एकै दिनमा गर्न सकिने काम होइन र।
सडक विभागले त जवाब दिनु पऱ्यो नि, बालेनले त भन्नु पऱ्यो। सडक विभाग केन्द्र त्यो नगरपालिका त यहीँ छ, ठ्याक्कै नजर आँखाले देखिरहेछ।
आँखै अगाडि परेको छ।
त्यही भएर यो सडक विभागको कमजोरी हो। मान्छे नमन्जेलसम्म यस्तै गर्छ। मान्छे जब मऱ्यो तब माथि मान्छे तातेपछि मात्रै अनि
श्रद्धाञ्जली दिने अनि केही होला जस्तो गरे जस्तो गर्ने होइन।
होला। हजुर,
बालेनजी नै चाहिँ प्रधानमन्त्री बन्यो भने अनि नेपाल बन्छ, नत्र भने बन्दैन बाबु। यही हो
अर्कोचोटि बालेनजीलाई प्रधानमन्त्री नै बनाउनु हो त बुवा?
मेरो हिसाबले चाहिँ एक काम गरेको वास्तीले हो भने त बालेनजीलाई प्रधानमन्त्री नै बनाउनुपर्छ, जनताले चुन्नुपर्छ।
अनि चुन्नलाई त बाटो रोकिदिएको छ नि त नेताहरूले, प्रत्यक्ष कार्यकारी भयो भने त बालेन जस्तो मान्छे प्रधानमन्त्री हुन्छ नि।
बालेनलाई जसरी पनि उनीहरूलाई जनताले चाहिने रुचाएको खण्डमा जनताले जसरी पनि बालेनजीलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
अब यो त तपाईँको खोलालाई खोलाको बाटो दिनु पर्यो पहिला सुरुमा। खोलामाथि पुल बनाउने अर्को उपाय छँदैछ त्यसको चाहिँ होइन। अब यो भनेको तपाईँको उतासम्म घरको बाटो छ नि त, घरै घर छ। अब यसलाई चाहिँ अब इन्जिनियरहरूले नै केही सोचेर गर्ला त्यो त कुरा। खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँसेर गएपछि आफैले क्षति हुने हो नि त त्यो त। अब महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्, अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो त्यति।
धेरै कुरा सबभन्दा राम्रो बालेन शाह अगाडि बढेको धेरै राम्रो भयो, किनभने देश पनि प्रगति भयो। जहाँ जहाँ खोला यो यस्तो गर्यो भने चाहिँ मान्छेलाई डुब्ने ओर्ने बगाउने केही हुँदैन। यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयौँ, जनता नै मूर्ख हो।
कसरी
किन हाम्रो नेताहरूको पछि लाएर नै यो देश बिग्रिया हो, जनता नै मूर्ख हो।
सडक विभागले त चाहिरहेको छ नि मान्छे मरोस्।
चाहिरहेको थियो नि त। मान्छे चाहिँ कर्मचारी चाहिँ आउँछ, उनीहरू चाहिँ जान्छ, त्यो कामदारलाई मात्रै दुःख, त्यो साबीले लिएर आएको हल्का हल्का, अनि गाडी कुद्यो अलिकति जम्यो, फेरि बेलुका पानी पऱ्यो, पानी पर्दाखेरि फेरि त्यस्तै ताल भइरहन्छ।
अनि यसरी गरेर राखिदिने, अनि हाम्रो चाहिँ बाटो भनिदिने, अनि बाटो मेरो भन्ने बाटो तिनीहरूको हुन्छ र बाटो हाम्रो हो नि। के हाम्रो यहाँ उठेको करहरू ल्याएर हिसाब गरेर राखेर हामी बनाउँछौँ यहाँ? ए पैसा उठाउने मात्र हो त।
यस्तो यस्तो भएको किसिमले यो सडक विभागले वास्ता पनि गरेन। म यहीँ गाह्रो मैले देखिरहेको छु दिनमा, राति पनि डेन्जर छ। अनि हामीले चाहिँ यो यस्तो एउटा चाहिँ पोल हालिदिन्छु, कोही मान्छेलाई यस्तो दुर्घटना नहोस् भनेर चाहिँ।
हुन्छ बुवा?
यहाँ तल पसलमा काम गर्छु बाबु म।
तपाईँले देख्नुभयो यो भङ परेको?
अहिले त देखेँ, अब अघि जाँदाखेरि देखेको थिएन, अहिले के रहेछ मान्छे जम्मा भयो भने आउँदाखेरि चाहिँ अब भङ्से परिरहेको छ, यतो बाटै मेन बाटोमा चाहिँ यस्तो भइराखेको छ। अब यसलाई चाहिँ ढल हालेर हुन्छ के गरेर हुन्छ मर्मत चाहिँ गर्नु पऱ्यो बाबु।
कतिपय मान्छे त खोला हो यो, खोलैको रूपमा छोडिदिनुपर्छ भन्छ नि त, के हो बुवा तपाईँलाई के लाग्छ?
अब खोलो भनेर खोलो भनेर भएन नि त। अब मेन रोड बाटोलाई चाहिँ अब ढलसल हालेर हुन्छ कि के गरेर हुन्छ मेन बाटो।
होइन, मान्छे त यो खोलामा पुल बनाउनुपर्छ भन्दैछ नि,
अब पुल बनायो भने झन् राम्रो भयो। अब जनताले अब बालेन शाहले बनाउनु भयो भने त झन् राम्रो।
झन् राम्रो भयो।
हेर बाटो हिँड्नलाई पनि पुल बनाइदियो भने बाटो मुनिबाट गाडी जान्छ, माथिबाट चाहिँ पुल हुन्छ, मान्छेलाई पनि असुविधा हुन्छ। बालेन शाहले चाहिँ गर्न सक्नुहुन्छ यो काम, बालेनजीले गर्नुहुन्छ,
बालेन शाहले टुकुचा उत्खनन गर्दै गर्दाखेरि अदालतको आदेश पछाडि उहाँ रोकिनु भएको।
रोकिनु भयो।
अहिले चाहिँ धेरै मान्छेले होइन टुकुचा चाहिँ खोल्नै पर्छ, नखोलेर यस्तो भयो भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ बुवा?
अब त्यो टुकुचा त उसले किनभने सर्वोच्च अदालतले मुख्य चाहिँ नेताहरूको कमजोरीले गर्दाखेरि हो यो। यहाँ सबै भ्रष्टाचारी सालाहरू, सबै नेताहरू भ्रष्टाचारी छन्। तलदेखि माथिसम्म घुसखोरी कमिसनकारी छन् भातेहरू सबै त्यहाँका। अब किनभने बालेनजीले एक्लैले आफूले माथिदेखिबाट चाहिँ बिजुली हलदेखिबाट चाहिँ कायम गर्दाखेरि सर्वोच्च अदालत लिएर प्रचण्ड र के अरे चाहिँ उसले के अरे ओलीजीले चाहिँ गर्दाखेरि यो नेताले गर्दाखेरि चाहिँ बाटो चाहिँ नि खोला चाहिँ नि नछेचल्या हो। यो चाहिँ नि पुल बनाउने बाटो बनाउने भन्ने चाहिँ प्लल थियो। अब त्यो चाहिँ
तपाईँको मत चाहिँ यो खोलालाई उत्खनन गरेर टुकुचालाई प्राकृतिक रूपमै बग्न दिनुपर्छ भन्ने हो?
त्यो त त्यही हो बाबु, जसरी हुन्छ त्यहाँबाट चाहिँ नि म मजासित चाहिँ नि खोला आओस्। पुरा दायाँ बायाँको घर गए पनि अरू सबै मिचेर बनाइराखेको छ घर, यो सबै चाहिँ भ्रष्टाचारी उ बेला पञ्चायत पालादेखि खाएर चाहिँ नि पैसा कमिसन खाएर।
बुवा, यो न्यु रोडमा जुन एउटा सडक विभाग र महानगरपालिकाको द्वन्द्व भएको थियो फुटपाथ विस्तारमा, त्यहाँ चाहिँ रातारात सडक विभागले गएर पिच गरिदियो। अहिले यो सडक विभागकै कार्यक्षेत्रभित्र पर्छ, तर सडक विभाग त देखिँदैन नि त यहाँ त, खासमा सडक विभागले गर्नुपर्ने होइन?
अब सडक विभाग कहाँ छ कहाँ छ बाबु, अब निधाएर बस्यो होला। सडक विभाग यस्तो भएपछि त थाहा पायो होला नि, उसले पनि आएर चाहिँ हेर्नुपर्छ, उ गर्नुपर्छ।
ओहो,
अब उनीहरूलाई मतलब छैन। अब सबै सरकारी टोली कामको हो, तिनीहरूलाई त मतलबै हुँदैन। जसले जनताले त्यहाँ आवाज उठाएर गयो त्यहीपछि उनीहरू अब सडकमा आउँछन् उनीहरू, नत्र भने ऊ छैन।
बुवा, अन्त्यमा बालेन शाहको काम तपाईँलाई के लाग्छ, कस्तो लाग्छ?
अहिलेसम्म बालेनजीले गरेको काम एकदम राम्रो छ। अब पहिले जो हामी फुटपाथमा असनतिर रत्नपार्कतिर हिँड्दा मान्छेलाई चाहिँ कपडा छोयो भने गाली गर्थे, सब व्यापारीहरूले कराउँथे। अब अहिले खुल्लम खुल्ला चाहिँ हिँड्न पाइएछ, गाडीहरू लैजानु पाएका छन्, उ गर्नु पाएको छ, मजासित हिँड्न पाएको छ।
ओहो,
जहाँसुकै अब धेरै ठाउँमा खोलाहरू उहाँले खोलेर उ गरेर जहाँ चाहिँ नि सरकारी जग्गा हस्तक्षेप गरेको छ त्यो उ गरेर चाहिँ उहाँले त धेरै राम्रो काम गर्नुभएको छ नि।
ओहो, ओहो।
अब यस्तै चाहिँ नि बालेनजी नै चाहिँ प्रधानमन्त्री बन्यो भने अनि नेपाल बन्छ, नत्र भने बन्दैन बाबु। यही हो
अर्कोचोटि बालेनजीलाई प्रधानमन्त्री नै बनाउने हो त बुवा?
मेरो हिसाबले चाहिँ एक काम गरेको वास्तीले हो नि त, बालेनजीलाई प्रधानमन्त्री नै बनाउनुपर्छ, जनताले चुन्नुपर्छ।
अनि चुन्नलाई त बाटो रोकिदिएको छ नि त नेताहरूले, प्रत्यक्ष कार्यकारी भयो भने त बालेन जस्तो मान्छे प्रधानमन्त्री हुन्छ नि।
बालेनलाई जसरी पनि उनीहरूलाई जनताले चाहिँ रुचाएको खण्डमा जनताले जसरी पनि बालेनजीलाई प्रधानमन्त्री बनाउन सकिन्छ, त्यही हो बाबु।
हो, हस् बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
देखेको भने मान्छे एकजना मरेको भए अझ नै धेरै जात्रा हुन्थ्यो क्या यसमा।
त्यही त, भनेको चाहन्थ्यो सडक विभागले त चाहिरहेको छ नि मान्छे मरोस्।
मान्छेले बुझ्नु पर्यो। चाहिरहेको थियो नि त। मान्छे चाहिँ कर्मचारी चाहिँ आउँछ, उनीहरू चाहिँ जान्छ, त्यो कामदारलाई मात्रै दुःख, त्यो साबीहरूले लिएर आएको हल्का हल्का, अनि गाडी कुद्यो अलिकति जम्यो, फेरि बेलुका पानी पऱ्यो, पानी पर्दाखेरि फेरि त्यस्तै ताल भएर आउँछ। धेरै महिना भइसक्यो।
त्यही त, भित्र भ्वाङ छ बाहिर टालटुल गरेर काम चलाइरहेको थियो, कसो ठुलो दुर्घटना हुनबाट बच्यो होइन त?
हजुर, दुर्घटना हिजो हुने थियो, एउटा बाइक फुसुक्क गएको थियो, अनि बाइकले ठ्याक्कै देखेर चाहिँ बाइक चाहिँ स्टार्ट गरेर गइहाल्यो। अनि एउटा त्यो ठुलो के अरे कार, रातो कार थियो, रातो कार पनि दब्यो, दब्दाखेरि आधी चक्का चाहिँ अगाडि पऱ्यो। अनि हामीले चार पाँचजना मिलेर यहाँ राख्नु हुँदैन, दुर्घटना हुनसक्छ भनेर हामीले चाहिँ ठेलेर चाहिँ बाहिर राख्नु गयो।
ए त्यस्तो पनि भएको थियो हिजो?
त्यस्तो हिजो त्यस्तो भयो। यो 6 बजेतिर, त्यही 6:15 बजीतिर भएको हजुर, बेलुका हजुर दुर्घटना भयो।
ए भनेको कति बजीतिर थियो? बेलुका साँझ। ए भनेको दुईटा झन्डै झन्डै झर्न लागिसकेको अवस्था थियो।
यस्तो यस्तो भएको किसिमले यो सडक विभागले वास्ता पनि गरेन। म यहीँ गाह्रो मैले देखिरहेको छु दिनमा, राति पनि डेन्जर छ। अनि हामीले चाहिँ यो यस्तो एउटा चाहिँ पोल हालिदिन्छु, कोही मान्छेलाई यस्तो दुर्घटना नहोस् भनेर चाहिँ सडक विभागले त जवाब दिनु पऱ्यो नि, बालेनले त भन्नु पऱ्यो।
ए
सडक विभाग केन्द्र त नगरपालिका त यहीँ छ, ठ्याक्कै नजर आँखाले देखिरहेछ।
आँखै अगाडि परेको छ। हो
त्यही भएर यो सडक विभागको कमजोरी हो, मान्छे नमन्जेलसम्म यस्तै गर्छ। मान्छे जब मऱ्यो तब माथि मान्छे तातेपछि मात्र अनि
श्रद्धाञ्जली दिने अनि केही होला जस्तो गरे जस्तो गर्ने होइन।
होला, हजुर होला जस्तो।
हस् दाइ, धन्यवाद। हस्।
हस्।
त्यस्तो खालको कोही प्रतिनिधि आउनुभएको थाहा छैन होइन?
होइन, यो त अब हाम्रो त यहाँ देखाउने मात्र हो नि त, गर्ने भनेको मान्छे कमै हो, देखाउने बढी हो।
हजुर हजुर
अब एउटा पोलमा चाहिँ नाम लेख्दै पैसा सिध्याउन सक्छन्। बाटो यो भएको त तुरुन्तै आएर एउटा मान्छे ल्याएर, एउटा टिम ल्याएर, 10-15 जना टिम ल्याएर बाटो बन्द गरेर एकै दिनमा गर्न सकिने काम होइन र।
हजुर
नभए 5-7 दिनै लाग्यो भने यो यस्तो छ भनेर बाटो खोलेर ट्राफिकसँग समन्वय गरेर बाटो खोलिदिनु पऱ्यो। उताबाट उता वाने गर्ने अनि यता मान्छे बन्दी भएर बस्ने त
हजुर
यो एउटा व्यावसायिक क्षेत्र पनि हो नि होइन?
होइन। अनि व्यवसाय किन मुख्य बाटै तपाईँको यो त त्रिपुरेश्वरदेखि आउने बाटो यो हो नि, त्रिपुरेश्वरदेखि यता आउने बाटो कुन छ र?
हजुर
यही त हो नि। कि योबाट आउनु पऱ्यो कि चाहिँ नेपालबाट आउनु पऱ्यो होइन।
हजुर
अनि यसरी गरेर राखिदिने, अनि हाम्रो चाहिँ बाटो भनिदिने, अनि बाटो मेरो भने बाटो तिनीहरूको हुन्छ र, बाटो हाम्रो हो नि।
हजुर
कि हाम्रो यहाँ उठेको करहरू ल्याएर हिसाब गरेर राखेर हामी बनाउँछौँ यहाँ, ए पैसा उठाउने मात्र हो त।
हजुर।